पहिलो त उहाँ संवैधानिक राष्ट्रपति हो, कार्यकारी होइन भन्ने ठाउँबाट उहाँको समीक्षा सुरु गर्नुपर्ने हुन्छ। संविधानले दिएको सीमाभित्र बसेर राष्ट्रपतिले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यो हाम्रो मात्र विचार होइन। हिजो साँझ सांसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका अध्यक्ष तथा सभापतिहरूसँगको भेटघाटमा सबै नेताले एक स्वरले राष्ट्रपति भण्डारीको कार्यकालको समीक्षा गर्नुभयो। उहाँहरूले भन्नुभयो, कतिपय कुरा हामीलाई चित्त बुझेन होला, तर राष्ट्रको पक्षमा तपाईले लिएको निर्णयले हामीलाई सधैँ घचघच्याएको छ। प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले पनि भन्नुभयो यो कुरा। व्यक्तिगत रूपमा सबै पार्टीका नेतासँग राष्ट्रपतिको सम्बन्ध सुमधुर रह्यो। राजनीतिक कारणले मान्छेका विचार फरक हुने कुरा बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा स्वाभाविक हो। राष्ट्रपति भण्डारीको सम्पूर्ण कार्यकाल तथा राजनीतिक जीवनलाई हेर्ने हो भने दुई तीनवटा कुरा पाइन्छ, जुन चाहिँ राष्ट्रपतिको कार्यकालको सन्दर्भमा पनि निरन्तरता दिनुभयो। जब उहाँ मुलुकको पहिलो महिला वातावरण मन्त्री हुनुभयो, त्यति बेला पनि वातावरण संरक्षणका अभियानलाई कुनै न कुनै रूपमा स्वामित्व लिँदै साना ठूला अनेक स्वरूपमा सञ्चालन गर्दै आउनु भएको थियो। बागमती सरसफाईको सुरुवातकर्ता उहाँ हो। पछि सामाजिक अभियान भयो, त्यसपछि त्यसले ज्यादा चर्चा प्राप्त गर्यो। बागमती सफाई र ढलहरू पन्छ्याउने अभियान उहाँ वातावरण मन्त्री हुँदादेखि सुरु भएको हो। अहिले पनि राष्ट्रपति रहँदा उहाँले जलवायु परिवर्तनले नेपालले भोग्नु परेको असरबारे विश्व समुदायमा नेपालको अवस्था बारेमा जानकारी गराउने कुराको पनि नेतृत्व लिनुभयो। हाम्रो क्लाइमेट चेन्ज डिप्लोमेसीमा राष्ट्रपति भण्डारीको महत्त्वपूर्ण भूमिका रह्यो। नेपालले क्लाइमेट कोषबाट सहयोग प्राप्त गर्ने, जलवायु परिवर्तनबाट नेपालको राष्ट्रिय निकाय चिन्तित छ भन्ने कुरा दुनियाँलाई प्रष्ट पार्ने कुरामा भण्डारीको भूमिका रह्यो। त्यसैले भोलि जो सुकै राष्ट्रपति भए पनि यो सन्दर्भलाई नेपालका राष्ट्रपतिहरूले महत्त्व दिनुपर्छ। चुरे लगायतका विषयमा प्रथम राष्ट्रपतिको कार्यकालमा सुरु भएका अभियानलाई पनि त्यही रूपमा हेर्न सक्ने भयो। नेपालमा लैङ्गिक समानताका विषयमा ठूलो काम भएको भन्छौँ। अन्तर्राष्ट्रिय समुदायले पनि त्यसको खुलेर प्रशंसा गर्छ। नेपालको संवैधानिक र संरचनात्मक लैङ्गिक सन्तुलनमा जे जति व्यवस्था भएका छन्, त्यसमा नेपालका विभिन्न राजनीतिक आन्दोलनहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसबारे विचार निर्माण गर्यो, त्यसलाई कार्यरूप दिने क्रममा भण्डारीको भूमिका सबैभन्दा अग्रसर भएको देखिन्छ। त्यसलाई कसैले पनि बेवास्ता गर्न सक्दैन। यसकै निमित्त उहाँलाई अन्तर्राष्ट्रिय जगतले सम्मान पनि गरेको छ। यसको महत्त्व अब थाहा पाउँछौँ। कुनै बेला देशको सर्वोच्च सम्माननीय पदमा तीन तीनजना महिला भएको अवस्थामा अब शून्य महिला हुने अवस्थामा हामी पुग्दैछौँ। अब सम्माननीय पदमा असाध्यै असन्तुलित हुने देखिँदैछ। यो भनेको लैङ्गिक समानताको यात्रामा संविधानले सुनिश्चित गर्दा गर्दै पनि त्यहाँभित्रका छिद्रहरूको प्रयोग गर्ने राजनीतिक प्रवृत्ति छ। त्यसबाट गलत बाटोमा त जाने होइनौ भन्ने अवस्थाको सिर्जना गरेको छ। मलाई लाग्छ लैङ्गिक समानताको यात्रामा उहाँले भूमिका खेल्नुभयो। राष्ट्रपति हुँदा राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत अझै उचाइमा पुर्याउनु भयो। उच्च पदमा महिला नेताहरू पुग्नु मात्रै ठूलो कुरो होइन, त्यहाँ पुगिसकेपछि उहाँहरूले के गर्नुहुन्छ, कस्तो दृष्टिकोण राख्नुहुन्छ, कस्तो विचार राख्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। सुत्केरी महिलाको उद्धार वा महिलाहरूको जीवन स्तर सुधारका निम्ति।
राष्ट्रपति महिला उत्थान कार्यक्रमको सुधार र पहल भयो। हाम्रो मुलुक यसै पनि गरिब छ। एउटा व्यक्तिले चाहेर मात्र सबै कुरा पूरा हुने होइन, ठूलो रूपान्तरण हुने होइन, तर यो दृष्टिकोण ठिक थियो कि थिएन, त्यसले सही दिशा लियो कि लिएन भन्ने कुरा महत्त्वपूर्ण हो। शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालयहरूको स्तरोन्नति, सामुदायिक विद्यालयमा सरकारले लगानी गरे पनि त्यहाँको शैक्षिक गुणस्तर र भौतिक पूर्वाधार सुधारमा लगानी भएन। शिक्षाको लगानी शिक्षाको तलब र भत्तामा मात्र जान्छ, तर शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार सुधार अभियान मुलुकलाई खाँचो थियो। 2028 सालपछि यो अभियान भएको थिएन। त्यति बेला नयाँ राष्ट्रिय शिक्षा योजना लागू भयो। 11 वर्षसम्म देशभरि विद्यालयको पूर्वाधार बनाउने अभियान चल्यो। त्यस यता प्राकृतिक विपद बाहेकको अवस्थामा विद्यालयहरूका भवन सरकारको तर्फबाट लगानी भएर निर्माण भएनछन्। 2045 सालको भूकम्पले भत्काएका भवन कुनै विदेशी सहयोगले बने। 2072 सालको भुइँचालोपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र वैदेशिक सहयोग प्राप्त भएर केही विद्यालय बने, तर त्यसका अधिकांश विद्यालय जीर्ण भएका, प्राविधिक शिक्षा, IT लगायतका कम्प्युटरहरूको उपलब्धता नहुनु, नयाँ प्रविधिहरूसँग विद्यार्थीहरू साक्षरता गर्नै नपाउने अवस्था आए। यस्तो स्थितिमा राज्यको लगानी कसरी बढाउन सकिन्छ भन्ने उहाँको चिन्ता चासो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा व्यक्त भयो। त्यो कार्यक्रम उहाँ आफैले पहल गरेर नेपाल सरकारलाई घचघच्याएर सुरुवात गराए। शिक्षा मन्त्रालयले अहिले त्यसलाई 50 वर्षकै अवधिमा नेपालको पूर्वाधार र गुणस्तर सुधारमा भएको सबैभन्दा ठूलो लगानी मान्छ। करिब करिब त्यसबाट 10,000 भन्दा बढी विद्यालय प्रत्यक्ष लाभान्वित भएका छन्। यसलाई विस्तार गर्दै जाँदा 5 वर्षभित्रमा सबै सरकारहरूले प्राथमिकतापूर्वक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई लागू गरे भने नेपालका 100% विद्यालयका भौतिक पूर्वाधार र गुणस्तरमा महत्त्वपूर्ण फड्को मार्न सक्छन्। अब कसरी जान्छ, नयाँ राष्ट्रपतिले यसलाई कसरी अगाडि बढाउन खोज्नुहुन्छ, सरकारले कति सहयोग गर्छन्, हाम्रो आर्थिक स्थिति के हुन्छ भन्ने कुराले ठूलो प्रभाव पार्ला। तर शैक्षिक सुधार कार्यक्रम शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा लगानी नबढाई अन्य केही हुनेवाला छैन। राष्ट्रपति कार्यकालका सवालमा संसदभित्र विघटनको कुरालाई मान्छेहरूले आलोचना गरेको देख्छु। यसलाई दुई तरिकाबाट हेर्नुपर्छ। एउटा, राष्ट्रपतिले मन्त्री परिषदद्वारा निर्णय भएर प्रधानमन्त्रीले ल्याएको सिफारिसलाई रोक्दा के हुन्छ, त्यो ठाउँ संविधानले दिएको छ कि छैन, त्यस आधारमा पनि राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीको भूमिका कस्तो रह्यो मूल्याङ्कन गर्नुपर्छ। संसद विघटनका सन्दर्भमा राष्ट्रपतिलाई गर्ने आलोचना न्यायपूर्ण छैन। त्यो राष्ट्रपतिले रोक्न मिल्दैन थियो। नेताहरूलाई पनि उहाँले बारम्बार भन्नुभएकै हो। बन्द कोठामा नेताहरूले स्वीकारे पनि बाहिर विरोधका लागि विरोध गर्नु भएको छ। हामीले त्यो कुरालाई अहिले इन्करेज गर्ने हो भने अहिले प्रचण्डले सिफारिस गरेको कुरा राष्ट्रपति रामचन्द्र पौडेलले रोक्नुभयो भने के हुन्छ, यो अवस्था हेर्नु पर्यो। अनि मात्र राष्ट्रपतिको आलोचना गर्ने ठाउँ छ कि छैन भन्ने हेर्नु पर्यो। तैपनि मान्छेलाई आलोचनाबाट रोक्न चाहिँ सकिन्न। अर्को चाहिँ नागरिकता विधेयक रोकेको विषयमा उहाँको आलोचना गर्छन्। त्यो उहाँले आलोचना सहेरै रोक्नुभयो। त्यो मुलुकको हितमा थिएन। संविधानमा पुनर्विचार गर्नुपर्छ भन्ने छ। राष्ट्रपतिले फिर्ता पठाएको विधेयकलाई पुनर्विचार गर्नुपर्छ भन्ने छ। पुनर्विचार गर्दैनौ भनेर संविधानको उल्लङ्घन सरकारले गर्यो, संसदले गर्यो। त्यसको उल्लङ्घनलाई राष्ट्रपतिले अनुमोदन नगरिदिनु भएको हो। त्यसैले राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नुभएको होइन। संसदले संविधानको उल्लङ्घन गरेको हो, पुनर्विचार गर्नै पर्छ भनेर प्रष्टै लेखिएको छ। त्यसबारे जति पनि बहस गर्न सकिन्छ, राजनीतिक आलोचनालाई एकातिर पन्छ्याउने हो भने शानदार र सफल राष्ट्रपतिको कार्यकाल रह्यो। राष्ट्रपति भण्डारी आफैमा धेरै संयोगको निर्माण गरेर त्यहाँ पुग्नु भएको हो। उहाँ हिजो पहिलो महिला वातावरण मन्त्री, पहिलो रक्षा मन्त्री बन्नुभयो, पहिलो महिला राष्ट्रपति बन्नुभयो। अब ती ठाउँहरूमा महिला पुग्न कति समय लाग्छ हेर्दै जाँदा थाहा भइहाल्छ। मन्त्री सजिलै बनाउन सकिन्छ, तर बनाइएन नि। अहिले यो ठाउँबाट उभिएर पछाडि फर्किएर हेर्नुहुन्छ भने अब मुलुकले कहिले अर्को महिला राष्ट्रपति पाउँछ भन्न सकिन्न। त्यो ऐतिहासिक सुनाम राष्ट्रपतिको नामसँगै सधैँ जोडिएर रहन्छ। त्यो कीर्ति उहाँको नामसँगै जोडिएर रहन्छ। उहाँ व्यक्तिबाट एउटा संस्थामा रूपान्तरित हुनुभएको छ। जति जति इतिहास पुरानो हुँदै जान्छ त्यति नै इतिहासले उहाँको न्याय गर्दै जान्छ। जहाँसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोगी भएको आरोप लगाउने गरिन्छ, यसमा कुनै तुक छैन। सबै प्रधानमन्त्रीसँग उहाँको राम्रो सम्बन्ध व्यक्तिगत र संवैधानिक रूपमा रह्यो। त्यो कुरा सबै नेताले भन्नुहुन्छ। उहाँको पालामा दुई दुई पटक तीनजना प्रधानमन्त्री हुनुभयो। तीनवटै नेताले उहाँलाई राम्रै मान्नुहुन्छ। राजनीतिक रूपमा नेताका बाध्यता छन्, ती बाध्यताले कहाँ पुर्याउँछ छुट्टै कुरा भयो, तर राष्ट्रपतिले पक्षपात गर्नुभएको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा तपाईको प्रतिक्रिया के छ, कमेन्ट गरेर व्यक्त गर्नुहोला।